हाने गर्न रे। अनि हानेको हाने गर्दाखेरि तपाईँले उठायो नि त। अनि फेरि मैले हानेको त अनि तिमी छैनौ, उसले सन्ध्याले मात्रै उठायो त भनेको। म छँदै छैन त अनि कसरी आउँछ त नि मसँग। यस्तो रिस उठाउँछ कि मलाई। पहिला चाहिँ छ अरे कि, अनि पछि दुईचोटि हानेको हाने गर्न अलिक घन्टी लामोसम्म घन्टी जाओस् कि फेरि त्यो कसैले उठाएन भने नि त मैले अगाडि। अनि लामोसम्म हान्नुपर्छ नि त, त्यो एकछिन हानेको हुन्छ त भने। अनि म चाहिँ पछि लामोसम्म हानेँ कि, अनि तपाईँले उठाएँ। अनि खोइ त अनि तिमीले उठाएन त अनि मेरोमा आए पो उठाउँछ, म ग्रुपमा भए पो उठाउँछ। अन्त म तपाईँलाई सोधेको त नि। अनि झगडा गर्दै बसेको नि फेरि यस्तो रिस उठ्ने कुरा गर्छ, हाँस्छ अझ मरिमरि मान्छेलाई उल्टो बनाएर। तिमीले त मलाई धेरै हेप्दैछ है भनेर। मैले ब्लक खोलेको छैन त, किन मैले ब्लक खोलेको हो ग्रुपमा हान त ग्रुपमा बोलौँ न कि। अनि म त होला नि त भने है, हानेको ऊ छैन फेरि, हामी तिनजना मात्रै रहेछ। अनि तिमी त छैन त नि भनेको, किन छैन मैले भर्खर खोलेको, हान न हामी त घन्टी अलि लामोसम्म जाओस् कि हानेको। अनि पछि तिमी छैन रहेछ। अनि हो नि त्यस्तै गरेको त्यसले। अनि त्यस्तै त भनेको, पहिला एकचोटि हानेको ग्रुप देखाएन उसलाई है, हामी तिनजना मात्रै।
Gulhada taale exercise. Gulhada taale exercise.
ए एक्सर्साइज गर्न आउनु रे, यो एक्सर्साइज गरेको रे ल भने यो सुन्दैन, कहिले बाक्ने कहिले मिल्ने भने एक्सर्साइज गरेको रे राति। गर्छ क्या जिउ गर्छ नि, यस्तो पेट लागेको घटेको भन्छ, पहिला जस्तो छ त्यस्तै छ, घटेको है म भने अँ भनिदिएको मेरो पाला। अँ अस्ति 2-3 दिन त बोलेन रिस उठेर। हामी त यी यस्तो बेडमा आज आना अवल सवा सवा गे नेपाल। हामी त यो अहिले छोरीको आउँछ यहाँ, उसको बेड यो हो। कोठा ठुलो छ, आनन्द छ, बाथरुम यहाँ छ, राम्रो छ के ठाउँ त बस्ने ठाउँ। मलाई नयाँ बेड ल्याइदिएको नि यो, अस्ति भुइँमा सुत्यो अनि नयाँ बेड ल्याइदियो। लुगा सिलाएर लाउनु पर्ने हो। अनि के अगाडि हानेको हान त हान, ग्रुपमा बोलौँ हामी तिनजना। अहिले चाहिँ हानेर हेर भरे, अहिले चाहिँ ड्युटी अब दिपा दाइ पनि ड्युटी होला, हामी भरे राति बोल्नुपर्छ। म त होला नि हानेको अनि देखाउँदैन उसलाई। अनि तपाईँलाई सोचेँ देखाउँछ देखाउँदैन, देखाएँ होइन, पहिला हानेको उसलाई देखाएन, कसैले उठाएन पनि। अनि मैले कसैले उठाएन तिमीलाई त देखाएन त भनेको, अलि लामो गर्दै के अरे अलि लामो समयसम्म हान न कि एकैछिन हानेर हुन्छ त भने है, होला नि भने। अनि पछि फेरि उठाएन त, अनि उसले मात्रै उठायो, के अरे तिमीलाई त देखाउँदै देखाएन, ऊ सन्ध्याले मात्रै उठायो भने म भए पो उठाउँछ, म भए पो आउँछ त भन्दै हाँस्छ नि। यस्तो रिस उठेको अनि म त कराइदिएको, तिमीले मलाई धेरै पिटिरहेछ कि भनेर। म त अनि 1 घन्टासम्म झगडा परेको पऱ्यो है। अनि पछि ल ल फोन राखेको, अब तिमी पनि तात्तिरहेछ म पनि तात्तिरहेछ, अब फ्रेस हुनुपर्छ अनि मात्रै बोलौँला है भन्दै फोन काट्यो। गरेको छैन, उसले पनि गरेको छैन, मैले पनि गरेको छैन। अनि के पेलिराखेको त सोझो भन्दैमा त्यसले कतिचोटि मलाई त्यस्तरी ए एकचोटि क्या त्यो तपाईँहरूसँगै भेट भएको थिएन त्यतिखेर, हामी उसँगै भेटेको पनि थिएन, फोनमा मात्रै बोलिरहन्थ्यो है। के भन्यो भने उसले, म तिम्रो इमो सबै हेर्न सक्छु, तिमी को कोसँग बोल्छ के गर्छ भनेर म सबै हेर्छु, तिम्रो इमो हेर्न सक्छु भने। कसरी भनेको, तिम्रो नम्बर छ, मैले तिम्रो नम्बरबाट यहाँ खोल्छु अनि तिमीले कोसँग बोलेछ कोसँग भोइस गरेछ म सबै थाहा पाउँछु भने है।
म त ला त्यस्तो हुन्छ पनि भनेको छ, हो कि ए। अनि पछि खोलेर हेरेको मैले, तिमीले योसँग बोलेछ, योसँग बोलेछ। अब हामीले बोल्न त बोल्यो नि है। अनि म त हो कि के भने, होला नि, अब पहिला पहिला बोलेको होला नि भने, ए तिमीले यो केटासँग नि बोल्यो यस्तो भने रहेछ, यो केटासँग नि यस्तो भनेको रहेछ भनेर भने। अब म त अब बोलेको थियो, अब बोल्यो पनि होला नि है, होला नि पहिला पहिला, अहिले त छैन है भनेर भने। अनि पछि पछि यस्तो सोध्छु, कहाँ नम्बरले मात्रै त्यसरी हेर्नै मिल्ने भए त उसको पनि त मेरो मसँग नम्बर थिएन, मैले पनि त्यसको। मलाई त्यो भएर म त त्यो आज त्यसलाई रिसाइदिएको थिएँ त्यो। अनि म सोझो देखेर तिमीले धेरै मलाई उ गरिरहेको छ, हेपिरहेको छ, पेलिरहेको छ। अनि पछि फोन राखिसकेर मैले त आज छिटो छिटो ब्लक हानेको, उसले हेर्छु भनेर त्यो बोलिराख्ने मान्छेहरूलाई पनि कति छिटो ब्लक हानेको है। अनि मेसेजहरू पनि डिलिट गरेको, कति छिटो ब्लक गरेको कि मैले। अनि फेरि मैले जति गरेँ जस्तो गरेँ त्यस्तै भने कि ऊ अहिले भर्खरै यो मान्छेलाई ब्लक गरेछ, भर्खरै यो मान्छेलाई ब्लक गरेछ भन्छ कि उसले। अनि होइन होइन चाहिँ भन्यो, मैले ब्लक त गरेको थिएँ। अनि हुँदो रहेछ जस्तो लाग्यो। पछि यसो फोन राखेर सोचेँ, त्यस्तो नम्बरले मात्रै हेर्ने मिल्ने भए त उसँग उसको नम्बर मसँग थियो त, मैले हेर्नु मिल्थ्यो त नि उसको। ए उसले मलाई त्यो उल्लु बनाएको रहेछ जस्तो लाग्यो। अनि पछि फोन गरेँ, फेरि फोन गरेर, ए तिमीलाई मलाई त धेरै ऊ बनाएको रहेछ तिमीले, कहाँ त्यसो नम्बरले हेर्नु मिल्ने भए त तिम्रो पनि त मसँग नम्बर थिएन, तिम्रो पनि त हेर्नु मिल्दैन, मैले कसरी किन हेर्नु मिल्दैन त भन्दाखेरि, अनि तिमीले पहिल्यै त्यो सोच्नुपर्छ नि त, किन मेरो कुरामा पचाइराखेको त भनेर हाँस्छ फेरि। त्यस्तो कराउँछ कि मलाई त। अनि त्यतिखेर चाहिँ त्यही त नि, त्यतिखेर त रिसाएन, आज त रिसाइदिएको, तिमीले मलाई धेरै पेलिरहेको छौ, सोझो देखेर होला। अहिले अनि मेरो बुढालाई त्यसरी नै दिएको, यहाँ दिमाग खराब गरिरहेको छ कि। त्यही भएर मैले त चलाउँदिनँ अब त इमो, त्यो तपाईँले खोलेर कहिले पनि नगर्नु, म चलाउँदिनँ अब, त्यसले त्यसरी गरोस्। त्यही त, म त पहिला सोचेन, पछि मात्रै सोध्छु कि म त। अनि त्यसले मलाई पेलिरहेको छ क्या, त्यतिखेर चाहिँ म रिसाएको थिएन होइन, ऊ पनि हाँसेको, आफू पनि हाँसिरहेको थियो। तिमीले देखाउँदैन त भनेको, म भए पो देखाउँछु त, अहिले पो फोन उठाउँछ भने है। अनि म त रिसेँ। हो नि त। अनि मैले दिपा दाइले हिजो मलाई भोइस पठाएको थियो, जला कहाँ गयो, जलासँग म बोल्न मन छ धेरै बहिनी, भन न उसलाई भनेर भने। अनि मैले भन्दा ऊ विश्वास गर्दैन के, मेरो कुरा विश्वास गर्दैन उसले। अनि मैले त्यही भोइस सेन्ड गरिदिएको थिएँ दाइको।
है। मलाई त आए पो, मलाई त आउँदैन ग्रुप जोड्नै। त्यो जाठालाई जोड्छ त्यही त्यसलाई। कस्तो रिस उठ्छ। उसलाई बोल्न मन छैन र छोड्छ त्यस्तो। मैले हिजो दाइको भोइस सेन्ड गरिदिएको थिएँ। ऊ दाइले यसो यसो भनिरहेछ, खोला नखोला किन भनेर कराएको थियो। अनि बिहान त के भन्छ, ल ग्रुपमा हान त फोनमा फोन, हामी चारजना बोलौँ ग्रुपमा, तर अहिले चाहिँ हानेर हेर, भरे राति चाहिँ बोल्नुपर्छ है रे कि। म त होला नि त, हाँस्दैन फेरि, कस्तो साँच्ची जस्तो बोल्छ कि बोल्नु पनि जाठा। अनि होला नि भनेर हाने है, अगाडि हानेको तिनजना मात्रै देखाएको, उसलाई देखाएन। अनि फेरि फोन काटेर तिमीलाई त देखाएन त, उनीहरूले पनि उठाएन, तिमीलाई फोन त देखाएन तिमीलाई ग्रुपमा भने हानेको हानै गर्न, अलिक घन्टी लामोसम्म जाओस् कि अरे कि। अनि मैले त हाने है, पछि तपाईँले उठायो, अनि तपाईँलाई सब जान्छ भनेर त्यहीँ यहीँ देखाएकै छैन नि त। अनि मैले त तिमी छैन त अनि भनेको त फोन त आएको त नि भन्यो है। फेरि आयो त नि फोन, किन छैन म भन्यो। अनि किन नउठाएको त नि है, ग्रुपमा भए पो उठाउनु के अरे उठाउनु त भन्छ फेरि। अनि म त रिस उठेर अनि तिमीले मलाई पहिल्यैदेखि यस्तै दिन गर्छ तिमीले भनेर झगडा गर्दा गर्दा एक घन्टा जति बोल्यो होला। पछि उसलाई नि झ्याउ लागेछ, ल ल ल तिमी पनि तातिरहेछ, म पनि तातिरहेको छु, अलिक फ्रेस हुनुपर्छ, म त फोन राखेको भने। अनि म त राख राख राख, नगर अब फोन भनेछ। हाम्रो त यसरी यसरी भन्नुभएको छ, फोन ल्याट्टै काट्छ त्यो त, कति छिटो फोन काट्छ बिहान पनि। कति दिन राखेको रहेछ? अनि लुगा फाटोहरू लान पाए रे? कहाँदेखि चाहिँ पक्रेको हो? मरेर। हाम्रो एकजना। है, त्यही भएर म त डर लाग्यो हेत्तेरिका, आफ्नो लुगा यस्तो, मैले यस्तो लुगामा जानु पऱ्यो भने त बेइज्जत भएन। होइन, कन्ट्याक्ट पनि यस्तो हो नि त, अब त्यहाँ कन्ट्याक्ट गर्न दियो भने त अनि आफन्तहरू यसो अब पुऱ्याइदिएको नि। अनि त्यस्तो अनि के। त्यही त नि है, मलाई त्यसै लाग्छ, रुमतिर गएर समात्यो भने त यसो अब अलिकति लाएर बस्छ नि। ए यस्तो आइ ज्याउ है। त्यही त नि।
सामान पनि के मेरो नन्द पुगिसक्यो यार, पुगेर टिकटकहरू हालिरहेको छ, म पनि जानु मन लागिरहेछ। धेरै दिन बसेन हौ, कति 3-4 दिन बस्यो होला, त्यति नै बस्यो। सजिलैसँग गयो त मेरो नन्द, धेरै बसेन, 3-4 दिन मात्रै बस्यो होला हौ एमबिसीमा, अनि त्यसपछि पुग्यो। सामान पनि खोइ के लाने हो र म त। कार्गो पनि फेरि हाम्रो नन्दको त कार्गो पनि 2-3 दिनमा पुगिछ हौ, कोहीको 4-5 महिना हप्ता लाग्छ भन्छ नि, उसको त 3 दिनमा पुगिसक्यो रहेछ। मान्छे यहीँ छ है, ऊ जाने भनेर कार्गो गरेको थियो, मान्छे यहीँ छ, सामान पुगिसकेको रहेछ यहाँ। राम्रै लाग्यो होला नि अब, मसँगै भए पो भेटेको भए पो। अब एम्बेसीमा आज जानु बोलाउँछ भनेपछि त उनीहरू त बोलाएपछि त राम्रै लुगा लगाएर गएको होला नि। अब पुलिसले समातेको भए पो आज नसमात्यो, राम्रो लुगा लाएन भन्नु। अब बोलायो र होइन, अब एमबिसीलाई उ गरेपछि एमबिसीलाई पैसा हामीले एमबिसीलाई पैसा दिने अरे, अनि एमबिसीले पुलिसलाई समात्न लाउँछ अरे कि उनीहरूले। त्यस्तो त कहाँ त्यो अब अलिकति यस्तै खातामा लुगा त के लाउँछ र, लायो होला नि अलिकति, आफूले साथमा लुगा बोक्न नपाए पनि अलि राम्रो त लायो होला नि। खोइ अब त्यही त सोध्ने भनेको यहाँ म इमो फालेर कन्ट्याक्टै छैन मसँग। वाट्सएपमा जोइन गर्नु भनेको गरेन त के गर्नु, सोध्नु पऱ्यो कसरी गएको, के गरेर गएको, त्यो मान्छेकै नम्बर पठाइदिन्छु, एमबिसी अफिसको नम्बर पठाइदिन्छु भनेको पठाएन। त्यही त नि, अब पछि आउँदा यस्तो रे आउनु यस्तो, त्यही त मैले भन्दैछु। यहाँ बस्दा मैले उनीहरूले त्यस्तो वास्तै गरेन, अनि मैले पनि त्यस्तै बाहिर बाहिर जाने कारण त्यही हो कि यस्तै गर्छ त। अनि आफ्नो नन्द छ भने बाहिर निक्लो है, उनीहरू त वास्तै नगर्ने कि हामीलाई। ऊ अहिले जाने बेला मैले कतिचोटि उसलाई भने, तिमी जाने बेला तिमी कसरी गएको, को पर के गरेर गएको मलाई सबै बताऊ है, मलाई थाहा छैन, केही पनि थाहा छैन। त्यो मान्छे अफिसको नम्बर पनि मलाई पठाइदियो भनेको हुन्छ हुन्छ भनेको थियो। जाने बेला म त जान्दैछु है, अब 3-4 दिन मोबाइल पनि अफ हुन्छ होला भन्न थाल्यो है। त्यसपछि आफ्नो थियो, सोध्नै पाएन म पनि, फेरि बच्चासँग त्यति राम्ररी बोल्नु पाएन। अनि 3-4 दिन अफ थियो, त्यसपछि मैले इमो फालिहालेँ, कन्ट्याक्टै छैन। अब अझै म 4-5 महिना छ, अब हेर्नुपर्छ, पाउला नि एकदमै। तर यो अफिसले गरिदिन्छु भन्छ, 300 लाग्छ अरे, मेरो नन्द 150 पुग्यो। अनि त्यही त 300 लाग्छ, हाम्रो त आज निस्केर भोलि त नेपाल उठ्छ भन्छ के, बरु 2-3 दिन पर्खिने नि होइन त्यत्रो। बरु अब त्यही त छिटो गऱ्यो भने त्यो 150 लाग्दो रहेछ अरे मेरो नन्दले भनेको। उनीहरू छिटो भयो नि त, 3-4 दिन मात्रै बस्यो नि त। अब कोही एमबिसीमा वर्ष दिन बस्नु पर्छ अरे, त्यो पैसा नपाएकोहरू त्यस्तो त गर्छ अरे त। 5-6 महिना वर्ष दिनै हुन्छ बस्नुपर्छ अरे भन्दै थियो। त्यस्तो बस्नु पऱ्यो भन्दा बरु यतातिर काम गरेर जानु है। साथी छैन एक्लै है, सुत्ने एक्लै है, को छ? म पनि त बेड सारेको त्यहाँ थियो, एसी शीतै भएर यहाँ ढाड दुखेर मर्नै आँटेन, अनि आज यता सारेको हो म पनि। शीत पर्छ नि के, अनि आज चाहिँ यता सारेको।
त्यो ऊ के भन्छ त्यसको नाम मेरी कि के अरे होइन, को हो त्यो? के इन्डिया मुनि होइन, त्यो अर्को चाहिँ मेरी मेरी होइन, छ कि छैन त्यो? छ कि छैन? मैले कपाल अस्ति कपाल यति काटिसकेको छु, फेरि लामो भएछ है। कुनै छैन है। पुच्छर मुसाको पुच्छर जस्तै भएछ। त्यो पनि अस्ति काटेको, फेरि त्यस्तै भयो। कति बज्यो? अब चाहिँ सुत्नुपर्छ। ए 40 भएछ। म त दिउँसो के यति आनन्दले बोल्नै पाउँदैन है। अचेल त झन् साउनी अस्तितिर त साउनी काम आएको थियो दुईजना, अलिक बोल्न पाउँछ बच्चासँग यस्तो उसलाई यता त्यता पन्साएर भए पनि। म पनि त्यो बोल्नुलाई चाहिँ त्यही त बच्चाले बोल्न दिँदैन, त्यही त म मोबाइल त हेर्छु म पनि। ए अब बच्चाले सुतिराखेको हुन्छ बिहान पनि 8, म यहाँबाट जान्छु 8 बजे, 8:30 बजे जान्छु। अनि जाडो हुन्छ हौ, मोजा लाउनुपर्छ अझ त। मैले अब यो महिनामा जानु पऱ्यो भने लुगाहरू ल्याउनु पर्ला। म त किन्नु चाहिँ नकिन्ने, अब पैसा छैन। ज्याकेट चाहिँ किन्नुपर्छ जस्तो छ कि मेरो भएको नानाले लगिहाल्यो बोकेर। मैले भनेको छोडिदिनु, किन किन्ने हो र भनेको, छोडेन। उसले चर्को गरेर पठाएछ। भात उसको खालि उसको भिडियो गरेकोमा मात्रै म आउँदैन, भिडियो गरिरहेको हुन्छ। अनि।
خلاص.